फाइनल्ली आजको डे चाहिँ ह्याप्पी भयो, किनकि मैले भाँडा मस्काएर आएँ। अब आमाले मिठो खाना त बनाइराख्थ्यो होला नि भनेर के भन्नु है। अब म जान्छु अनि टक्क। अनि अमेरिकनमा भर्खर भर्ती हुँदै गरेको छत्र यहाँ हेर, अमेरिकन 2 वर्ष आउँछ गाइज होइन। अमेरिकनबाट केही त उपत्ति लिएर जानुपर्छ मैले है। गाइज है, कहाँ फस्यो भनेर भन्नु पर्दैन खासै। केही अब भाग्यले कहाँ लान्छ, कता डुलाउँछ त्यता जाने होइन। आफूले आफ्नो प्रयास गर्न छोड्नु हुँदैन गाइज, आफूले आफ्नो मिहिनेत गर्न छोड्नु हुँदैन। जहाँ होस्, जतासुकै होस्, जस्तोसुकै अवस्थामा होस्, तर आफ्नो काम चाहिँ आफूले सोचेको सपनाको लागि चाहिँ मिहिनेत गर्न छोड्नु हुँदैन गाइज, म त्यो भन्छु। गाइज चुखारे च्यात्ता सो छोराले आज ठुलै काम गरेर आएको छ है। आमाले मासु भात पकाएर राखे होला नि आज त, आशा छ रे क्या। किनकि सबै कामहरू मलाई सिकाएको थियो कि वेटर अर्डर टिममा जाने पनि होइन, जापानिज यहाँ त सबै गेस्ट जापानिज हो नि त। अनि कस्तो ह्याप्पी कि होइन। अनि सेफले काम बिगार्दा पनि कराएन भने मलाई केही कराएन, नेपालमा यति गाली खान्थेँ मैले होइन। Hello guys, welcome. I am Chhatra. So guys, welcome Risan, welcome, welcome. Konnichiwa. So guys, म चाहिँ अब स्कुल जान लागेको छु। सानो हो सन, म चाहिँ स्कुल जान लागेको छु गाइज। गएको यति गर्मी छ गाइज, गर्मी गर्मी गर्मी, यति टन्टपुरै घाम लागेको छ नि यहाँ। बा यस्तो तातो भइरहेको छ, बाफ्रे बा, मर्छ हौ मर्छ। साउदी कतार दुबई जाने मान्छेहरूले कसरी गरे होला 45 डिग्रीको।
के हो यार, गर्मी त उडी लाउँछ यार, गर्मीमा त्यही कालो के यस्तो गर्मीमा नि कालो उडी लाउँछ।
हँ, मलाई पच्छ दोस्त त्यस्तो गर्मीहरू सबै पच्छ के।
大丈夫じゃないと思う。
नाइ वातासी नि दाइजोबु होन्तो नि दाइजोबु हो।
行きましょう、皆さん。
के भने गाइज मेरो यात्रा सुरु भयो गएको। म चाहिँ गएको जान लाग्छ गाइज है। गर्मी मस्त गर्मी छ है, मस्त गर्मी है, यस्तो गर्मी। ओए ओए ओए, आबु नै आबु नै आबु नै केउचुके त ने इसान केउचुके केउचुके ते自転車に乗ってください。
अनि के
わかりましたか？
あ、別か。
ないないないないない。
はい。
行きましょう行きましょう。本当、私はそんなこと言いました。So guys, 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 केही भन्नै आएन कि के शब्द यस्तो बिस्तारै आउँछ गाइज होइन। आउँछ यार, मलाई पहिला यस्तो भन्न आउँथ्यो होइन, तर बिचमा मैले छोडिदिएँ कि 2-3 महिना, अनि अलिकति पढाइ गरेको थिएँ। अब पनि म अब त ढिल्ली आउँछु गाइज, किनकि मलाई हजुरहरूसँग जोडिनु मन छ होइन, हजुरहरूसँग यसो दुःख सुखका कुराहरू सेयर गर्न मन छ मलाई पनि। गाइज अहिले बाई है। अनि म खानासाना खाएँ बिहान सब होइन, कामहरू सकाएँ भनेर के भन्नु, अब काम छैन गाइज है। अर्को महिनादेखि चाहिँ अलिकति बिजी नै हुन्छ होला, त्यसपछि चाहिँ अलिकति आनन्द हुन्छ। बिजी बिजी बिजीको लाइफ चाहिएको छ मलाई पनि गाइज। यति बिजी हुन पाऊँ, यति बिजी हुन पाऊँ होइन, कसैको बाल नलागोस् के, त्यसरी बिजी हुन पाऊँ कसम हो भने। तर लागोस् आफूलाई चाहिने मान्छेको, आफूलाई चाहिने मान्छेको बाल लागोस् होइन। र अरू एक्स्ट्रा एक्स्ट्रा कुराहरू त मलाई त बाल लाग्दैन कि, किनकि मसँग जे छ त्यो चिजको चाहिँ म एकदम केयर गर्छु, एकदम कदर गर्छु होइन, मसँग भएको चिजको। र मसँग जे छैन त्यो चिजलाई म खोज्दा पनि खोज्दिनँ होइन, त्यो चिज मलाई चाहिँदा पनि चाहिँदैन है। ए गाइज, अहिले बाई। Hello guys, welcome. म चाहिँ है गएकोबाट आएँ अनि खाजा खाएँ। अहिले म एकी जान लाग्छु। अनि एकी भनेको चाहिँ गाइज मेरो आज जस्तो एउटा होटेलको जब इन्टरभ्यू आएको छ, अनि त्यसको लागि जान लाग्छु म होइन। हिजो गएको थिएँ, तर हिजो चाहिँ मलाई थोरै त्यो मान्छे बिजी थियो, अनि आज फर्काइदियो भने म भोलि कुरा गर्छु, भोलि आऊ भनेर भनेको छ। अनि आज जानु लाग्छु गाइज, म वहीँ गएर भेट्छु है। अहिले चाहिँ म थोरै हतार छु। अनि आज चाहिँ म है एकदम खुसी छु, किनकि अब धेरै छैन काम गर्ने दिनहरू होइन। अब मतलब आज 24 लगभग 7 दिन छ, 7 दिनपछि हामीले रेगुलर काम गर्न पाउँछौँ। अनि गाइज गाह्रो छ जापानको लाइफ, सोचेपछि यति धेरै गाह्रो छ कि होइन। तर यहाँ धेरै गाह्रो छ नि, अब परदेश होइन, आफ्नो फ्यामिली भएको जस्तो हुँदैन है। यदि आफ्नो फ्यामिली साथमा छ भने त होइन यति सजिलो हुन्थ्यो, त्यति इजी हुन्थ्यो होइन, किनकि फ्यामिली हुन्छ नि त हरेक कुराहरूमा सपोर्ट गर्नलाई। अनि अब यहाँ एक्लै गर्नुपर्छ हरेक कुराहरू होइन। सो गाइस केही छैन, बिस्तारै बिस्तारै त्यो दिन पनि आउँछ, फ्यामिली पनि हुन्छ।
तर अहिले थोरै गाह्रो, 1-2 वर्ष, 2-4 वर्ष है, 1-2 वर्ष त्यसपछि चाहिँ भाषा आएपछि सजिलो हुन्छ, किनकि त्यो बेलासम्म आफ्नो लेभल पनि अपग्रेड हुन्छ होइन। अनि आफ्नो भाषाको लेभल अपग्रेड हुन्छ, कामको एक्सपिरियन्स हुन्छ होइन, मान्छेसँग बोल्ने तरिका सबै। गाइज अरू त सबै ठिकै छ गाइज। म अब एकचोटि एक गएर भेट्छु है। फाइनल्ली हे गाइज, फाइनली म आइपुगेँ है। अनि देख्न सक्नुहुन्छ है, त्यो पारी चाहिँ उमी छ है। यहाँबाट दुई मिनट हिँड्यो भने ठ्याक्कै उमी आउँछ। उमी समुद्र छ त्यहीँ अगाडि है। अनि चाहिँ आओमोरी केन है। अनि आओमोरी केनमा भर्खर भर्ती हुँदै गरेको छत्र। यहाँ हेर, आओमोरी केन 2 वर्ष हल्लाउँछ गाइज होइन। आओमोरी केनबाट केही त उपत्ति लिएर जानुपर्छ मैले है। गाइज है, कहाँ फस्यो भनेर भन्नु पर्दैन खासै, ठिकै छ। अब भाग्यले कहाँ लान्छ, कता दोहोऱ्याउँछ त्यतै जाने हो होइन। आफूले आफ्नो प्रयास गर्न छोड्नु हुँदैन गाइज, आफूले आफ्नो मिहिनेत गर्न छोड्नु हुँदैन। जहाँ होस्, जतासुकै होस्, जस्तोसुकै अवस्थामा होस्, तर आफ्नो काम चाहिँ आफूले सोचेको सपनाको लागि चाहिँ मिहिनेत गर्न छोड्नु हुँदैन गाइज, म चाहिँ त्यो भन्छु। फाइनली मेरो त्यहाँ अगाडि एउटा होटेल छ है, अगाडि त्यहाँ अगाडि होटलमा एउटा मेरो आज अहिले चाहिँ इन्टरभ्यू छ होइन। एउटा सेम्पाई दिदी यहाँ पहिला काम गर्नुहुँदो रहेछ, दिदीले मलाई सेउखाइ गर्दै हुनुहुन्छ। अनि म जाँदैछु गाइज, हेरौँ है त इन्टरभ्यू कस्तो हुन्छ। अनि सायद अब थोरै अब भाषा बोल्न जाने चाहिँ भनेको छैन, सायद हेरौँ अब मन पऱ्यो भने त मलाई आजैदेखि काममा लगाउँछ बुढोले। हिजो भेटेको थियो, अनि हिजो अलिकति बिजी भएर ऊ काममा थोरै बिजी भएको कारणले मलाई भोलि आऊ, आज जाऊ, भोलि आऊ भन्दै थियो। अनि कस्टमर थियो त्यहाँ, कस्टमरको अगाडि अनि त्यो के अरे कामको बारेमा कुरा नगरौँ अहिले भनेर भन्यो। अनि म फर्केको थिएँ हिजो यत्तिकै। अनि हिजो एकी गएँ, एकी चाहिँ यहाँबाट 5 मिनट लाग्छ है गाइस, यहाँबाट 5 मिनट हेऱ्यो भने एकी पुग्छ। अनि एकीको नजिकै छ अर्को मेरो काम लसन, मैले भेटाइसकेको छु। अनि अर्को महिनादेखि चाहिँ काम गर्न पाइन्छ गाइज। मैले भनिसकेको कि गएको रुल हो, गएको त एकदम किबिसी छ, किबिसी भनेको खराब है, मतलब अलिकति हार्डली कडा छ गएको चाहिँ है गाइज। के फुल्या होला यो गाइज, हेर्नुहोस् न। जापानमा चाहिँ फुलै फुलको जता पनि फुलै फुल है, बाटोभरि पनि फुलै फुल है, घरै वरिपरि फुलै फुल। एउटा आनन्द आउने कि एउटा कुरामा चाहिँ हरियाली टक्क लगाएर रोड सोड पनि है, यस्तो राम्रो है। अनि जापानमा के भन्नु है, यो इनाका हो है, आओमोरी यो इनाका हो जापानको है। जापान मतलब आओमोरी केनको मेन सिटी भन्दा पनि हुन्छ यसलाई चाहिँ। यो आओमोरी केन ठुलो छ, मतलब अरूभन्दा नि एक्स्ट्रा सुविधा छ यहाँ चाहिँ ट्रेनहरूको होइन। अनि त्यसपछि अनि यहीँ हो, धेरै घर भनेको यहीँ हो, अरू सबै गाउँ हो है, घरहरू छ। अनि त्यसपछि यस्तो भिड चाहिँ छैन गाइस। म चाहिँ अहिले गएँ है, फाइनली आज के हुन्छ हेरौँ इन्टरभ्यू होइन। सायद राख्यो भने राख्यो होटल होइन। नेपालमा काम गरेको है 2 वर्ष लगभग, मैले 1 वर्ष चाहिँ भाँडै माझ्या हो होइन। दुःख नगरे भने कि होइन, मतलब भनौँ भने चाहिँ खालि त्यो कुरा भयो भन्ला, 2 वर्ष चाहिँ मैले भाँडै माझ्या हो है। अनि अहिले पनि यहाँ भाँडा माझ्ने मौका पाएको छु गाइस। होटल चाहिँ यस्तो छ है, त्यो हेर्दा यस्तो छ गाइस। अहिले बाई, म भरे भेट्छु है, म भरे भेट्छु है, बाई। हे गाई चुखारे च्यात्ता छोराले आज ठुलै काम गरेर आएको छ है। आमाले मासु भात पकाएर राखे होला नि आज त, आशा छ रे क्या। गाउँमा भएको भए, घरतिर भएको भए त्यस्तो हुन्थ्यो कि, मतलब कतै काम गर्न जाँदाखेरि आमाले काम अर्काको काम गरेर आउँदाखेरि त्यो सहानुभूति हुन्थ्यो नि त, आमाले मिठो मसिनो मिठो पकाएर राख्यो होला आज त घर गएर खानुपर्छ भन्ने लाग्थ्यो है। सो गाइज होइन, म गएँ होइन, इन्टरभ्यू दिएँ, रियाक्सन बुझाएँ। बुढीले त के भन्छ, आजैदेखि काम बस, तिमी कहिले आएको जापान, यति राम्रो भाषा कति छिटो बोल्न जाने अरे होइन। अनि म यो महिनाको यो वर्ष सिचिगाचमा आएको भने, सिगाचमा आएको भने होइन। अनि बुढीले के भन्छ, सिगाचु आएर पनि यति ट्यालेन्ट छौ रे, तिमी त सबै भाषा बुझ्छौ, तिमीलाई त म अहिलेदेखि काममा राखिहाल्छु, अहिलेदेखि गर भन्यो होइन। अनि मैले गरेँ। अनि त्यसो म फर्किन्छु भने, किनकि आज म तयारी केही थिएन नि त, हतारमा आएको थिएँ नि त। अनि आज तयारी सयारी केही थिएन है। अनि गएँ, काममा बसिहालेँ। काम चाहिँ के थियो भनेपछि होइन, भाँडा धुने गाइज, भाँडा धुने थियो है। अनि भाँडा मस्त धुएँ। अनि जापानिज खानाहरू खतरा खतरा खानाहरू, ग्युदुनहरू, अनि त्यो सुसी, अनि त्यसपछि सुकियाकीहरू बनाएको थियो है। अनि त्यो हेरेँ है, सेफ चाहिँ बुढो हुनुहुँदो रहेछ है। अनि जे होस् काम सिक्नको लागि खतरा ठाउँ छ है, काम धेरै पेलान छैन है। अनि नेपाली दिदी हुनुहुन्छ एउटा, अनि नेपाली दिदीले काम हल्का लिडिङ गर्नुहुन्छ। अनि सो गाइज आज चाहिँ फाइनली होइन, अब यो कुरा चाहिँ गएकोलाई भन्नु हुँदैन, किनकि मैले अब सिचिगाचदेखि काम दिन्छ होइन, अनि मैले एक हप्ता अगाडि गरिरहेको छु नि त, अनि त्यही भएर भन्नु हुँदैन, चुप लागेर गर्ने।
किनकि रातिको काम हो, मतलब भएन होइन। गएकोले थाहा पाउँदै, थाहा पाए पनि थाहा पाउँदैन, किनकि थाहा दिनु हुँदैन भन्ने विचार छ। अब कहिलेकाहीँ यस्तो फटा पनि बनिदिनु पर्छ है गाइज। अनि म चाहिँ अब घर फर्किरहेको छु है, एकी हो, यहीँ नजिकै छ कि होइन। यहाँबाट म अब कति मिलिरहेको छ भने चाहिँ ठ्याक्कै 20-10 मिनटमा ठ्याक्कै म रुम पुग्छु साइकलमा। अनि मसँग टच छैन, अनि मोबाइलमा साइकल दोहोऱ्याएर जानुपर्ने हुन्छ गाइज। अनि सो फाइनल्ली आजको दिन चाहिँ राम्रै भयो। आज हजुरहरू पनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त स्वस्थ व्यस्त हुनुहुन्छ। सो गाइज अनि आओमोरी केन चाहिँ खतरा ठाउँ छ है भनेर भन्दिनँ म। खासै ठुलो ठुलो सहरहरू छैन है, ठुलो ठुलो घरहरू छैन, यही हो ठुलो घर भनेको है, यही एरिया मात्र हो। अलिकति ठुलो, अलिकति झमेला हुने होइन, नत्र केही छैन गाइज। यति यो एरिया मात्र हो कि अलिकति बजार टाइप है, अनि नत्र त छैन। एकी यही हो एकी होइन, सिधा गयो भने एकी पुग्छ। अनि त्यसपछि अनि मैले भनेँ होइन, मैले काम लसनमा पनि गरिसकेँ होइन, अनि मतलब गरेको छैन। सिजिगाजुको चुइताबाट म स्टार्ट गर्दैछु लसनमा पनि काम। अनि मलाई जिखान कति दिने हो त्यहाँ किमे मास गरेको छैन होइन, त्यही भएर अब यहाँ मैले सायद अब 10 घन्टा मात्र गर्छु होला भने यस्तो कुरा गरेँ होइन। अनि त्यसपछि अहिले सिजिगाजु आएको छैन, अहिले त गर तिमी ढुक्क भएर, अनि पछि कुरा गरौँला भन्दैछ बुढीले होइन। त्यो होस् गाइज, कुराकानी मिल्ला जस्तो छ है। अनि काम चाहिँ 6 बजीदेखि, बेलुकाको 6 बजीदेखि 10 बजीसम्म हुन्छ। आज चाहिँ फर्स्ट दिन भएर मलाई छिटै घर जा भन्यो, 3 घन्टा मात्र गराउनु दियो। अनि त्यसपछि यो हप्तामा 24 28 घन्टै पुऱ्याउन मिल्छ होइन, अनि 28 घन्टा नै पुऱ्याउन मिल्छ मैले। तर मजा आएको थियो गाइस काम गर्न, किनकि सबै कामहरू मलाई सिकाएको थियो कि वेटर मतलब अर्डर टिममा जाने पनि होइन, जापानिज यहाँ त सबै गेस्ट जापानिज हो नि त। अनि कस्तो ह्याप्पी के होइन। अनि सेफले काम बिगार्दा पनि कराएन भने मलाई केही कराएन। नेपालमा यति गाली खान्थेँ मैले होइन काम गर्दा, साँच्ची नै है, यति गाली खान्थेँ नेपालमा काम गर्दाखेरि होइन। तर यहाँ त सेफले केही भन्दैन, काम केही भन्दैन, काम बिगारेँ होइन मैले तिन चारचोटि काम बिगारेँ होइन, किनकि सुरुमा हो नि त भाषा जतिसुकै भए पनि भाषा त त्यति राम्रोसँग बुझ्दैन नि त, अलिअलि अलिअलि त बुझ्छ होइन, पुरै त पर्फेक्टली त बुझ्दैन नि त। अनि दुइटा तिनवटा काम बिग्रेको थियो, अनि के भनेर सेफले चुप लागेर बस्यो भने नेपालमा सेफ भएको भए आमा यता यति धेरै गाली दिन्थ्यो होइन, यति धेरै रफ शब्द बोल्थ्यो, यति धेरै अपशब्द शब्द बोल्थ्यो, अनि यहाँ यहाँ ऊ भन्थ्यो होइन। तर यहाँ त यति आनन्द छ कि देशमा त यहाँ कामको सम्मान छ कि। म त्यहाँ अगाडि जोडो धोइरहेको छैन, त्यहाँ अगाडि एउटा गेस्ट गइरहेको छैन, तर गेस्टलाई मतलब छैन कि। हाम्रो नेपालमा भए हेर्थ्यो नि त, त्यहाँ त के के कुरा गर्थ्यो नि त, तर त्यस्तो केही छैन कि। त गाइस फाइनल्ली आजको डे चाहिँ ह्याप्पी भयो, किनकि मैले भाँडा मस्काएर आएँ, अब आमाले मिठो खाना त बनाइराख्थ्यो होला नि भनेर के भन्नु है। अब म जान्छु अनि टक्क खाना बनाउँछु, खान्छु अनि सुत्छु गाइस। अनि फेरि भोलि बिहान उठ्छु गाइस, टेस्ट छ होइन। गएकोले यति पेल्छ, गएकोले यति पेल्छ, पढ मात्र भन्छ, खालि पढ मात्र भन्छ साला होइन। अनि अब नभएको दिमाग झन् टाउको दुखाउने भयो। यहाँ पनि यति धेरै गाह्रो मेन्युहरू छैन, एकदम मतलब खानाहरूको मेन्यु यति धेरै छैन, पुरै जापानिज खाना मतलब त्यो माछाहरूबाट बन्ने यस्तो खतरा खतरा खानाहरू बनाएको थियो कि सेफले। अनि मैले नाम सोधेँ, अनि नामहरू सोधेँ भनिदियो, यति हेल्पफुल के। तर विश्वासै गर्नुहुन्न है जापानिज, विश्वास चाहिँ गर्नुहुन्न है, लाग्नु चाहिँ हुन्न है, जति हेल्प लिनु लिने तर विश्वास गरेर मतलब यिनीहरूसँग नजिक हुनुहुन्न, नजिक चाहिँ हुनुहुन्न है, किनकि एकदम एकदम गफाडी हुन्छन्, यति गफाडी हुन्छन्, नेपालीभन्दा चार अगर, नेपालीभन्दा पनि चार अगर हुन्छन्, नेपाली जस्तै त्यस्तै नै कुरा काट्छन् के। तर मलाई चाहिँ त्यस्तो कुरा काट्न आउँदैन अरूको होइन, यति धेरै कुरा काट्छन्, यति धेरै कुरा काट्छन् होइन मेरो अगाडि। तर यिनीहरू चाहिँ कस्तो बानी चाहिँ कस्तो भने चाहिँ मतलब हामीले भाषा नबुझ्दासम्म हो कि सधैँ त्यस्तो हो होइन, अगाडि नै कुरा काट्छन्, त्यसरी अरूको अगाडि पछाडि कुरा काट्दैनन्, अगाडि नै म यहीँ छु भने मेरो कुरा अहिले भर्खरै मेरो अगाडि नै काटिदिन्छन्, त्यस्तो चाहिँ हो। तर ठिकै छ, अगाडि अगाडि त्यही जहाँ छ त्यसकै अगाडि कुरा काट्नु भनेको राम्रो होइन, पछाडि पछाडिबाट कुरा काटेर अगाडि मुखले ठिक्क परेर के भन्नु पछाडिबाट घोचा अनि अब छुरा हान्ने मान्छेहरू धेरै हुन्छन्। सो गाइस त्यही भएर आफू होसियार हुनुपर्छ गाइस। आजलाई बाई है, एकदम रमाइलो भइरहेको छ होइन, वाउ ह्याप्पी छ गाइस, आजको डे एकदम इन्जोएबल भइरहेको छ होइन। अनि सो गाइस नयाँ नयाँ एक्सपिरियन्स होइन, बार्बिक्यू गइरहेको छ यहाँ चाहिँ मान्छेहरू, तर सरी एकदम रमाइलो छ ठाउँ चाहिँ भनेर के भन्नु है, कति झिलिमिली झिलिमिली गरिरहेछ। गाइस थाकिया छ थोरै थोरै त, खुट्टाहरू एकदम मतलब बानी छैन नि त, अब बानी त 3 महिना बसेको होइन, बस्या बस्या भएपछि त नि अलिकति बानी त अलिकति घबराउँछ नि त, त्यही भएर हल्का हल्का गाह्रो गाह्रो त जस्तो जस्तो फिल भइरहेको थियो। तर गाइस अब केही छैन, अब भोलिदेखि म डाइरेक्ट डेली आउँछु अनि काम गर्छु, अलिक पैसा छाप्छु, तर त्यो पैसा छापेको पैसा के गर्ने यही बुझाउनु पर्छ होइन, गएकोलाई नै बुझाउनु पर्छ। यति यति गाह्रो छ जापानको लाइफ साँच्ची नै है, त बिस्तारै सजिलो बनाउनु पर्छ, बिस्तारै बानी हुँदै जान्छ होइन, बानी भइसकेपछि केही फरक पर्दैन गाइज।
गाइज आजलाई यति नै है, गुड नाइट भन्न चाहन्छु म। म थाकिसकेँ गाइज, मेरो हात गलिसक्यो। Guys bye bye, good night. म नेक्स्ट भ्लगमा भेट्छु है।